अब मैले बुवालाई त्यो कुरा धेरैचोटि राखेँ पनि होइन। अनि बुवाले के भन्नुहुन्छ भने लाइक मान्छेले मेरो अगाडि भाटाले मारिदिन्छ, मार्दिनँ भन्दा त मैले नदेख्ने गरेर कुनै कुनामा मर्छ भने त त्यसले त मलाई असर गर्दैन। एउटा वातावरण बचाउँछु भन्ने होइन, अनि पेट्रोल त्यही अनुसारको बाल्ने होइन, प्रदूषण पनि त्यही अनुसारको भयो।
आफू पनि बस्नु
अर्को कुरा अब मोनिटरी हिसाबले पनि गाह्रो छ नि त, पैसाले पनि त सधैँ छोड्न जाँदा त पैसा पुग्दैन। रिजन हो त, रिजन हो त, रिजन हो त। छोडेर पनि हामीले पनि के गर्छौँ भने यहाँ वरपरको मान्छेले चाहिँ अब हामीले यहाँ सर्प समाएर ल्याउने गर्दाखेरि यहाँ वरपर सर्प बढ्यो भन्ने भएको छ कि
स्थानीयहरूलाई
स्थानीयलाई पनि गाह्रो भएको छ नि त। अनि त्यो होइन, हामीले चाहिँ हरेक सर्प यहाँबाट समातेको सर्प यहाँ छोडियो भनेर चाहिँ हामीसँग रेकर्ड छ।
एउटा रेकर्ड पनि राख्नुहुन्छ।
हजुर रेकर्ड छ। अनि त्यो चाहिँ फेरि अब रेकर्डको अथोरिटी के हुने भयो भने प्रुफ चाहिँ नि राष्ट्रिय निकुञ्जमा लगेर छोडिन्छ नि त हामीले। तर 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 ए बिस त्यो त्यो ए बिस त्यो त्यो ए बिस त्यो त्यो सर्प किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ नि बेसिक तिनवटा कुरा भनेको एउटा पर्यावरणमा सर्प नभए हुँदैन। पर्यावरणको रोडेन्ट्स भन्छ अथवा मुसा प्रजातिको कुराहरूलाई खाएर हाम्रो अन्न बालीलाई रक्षा गर्नको लागि चाहिँ नि सर्प नभइकन हुँदैन। बिरालोले सर्प जहाँ पुग्छ बिरालो त्यहाँ पुग्न सक्दैन र बिरालोको लागि एक्स्ट्रा फिडिङ पनि गर्नु पऱ्यो नि त होइन। तर सर्पको लागि त केही पनि गर्नु परेन क्या, जस्ट सर्पको लागि चाहिँ नि हामी सर्पलाई चाहिँ नि नमारिदियो भने पुग्यो भनिसकेपछि सर्प त्यसको लागि एकदमै इम्पोर्टेन्ट भयो। अर्को कुरा सर्प चाहिँ यो प्रकृतिका कुचिकार चराहरू जति पनि छन् ती चराको आहारा पनि हो। प्रकृतिमा केही मरेको छैन, केही नराम्रो कुरा केही पनि छैन, सिनोहरू केही छैन भने ती चराहरूले के खान्छन् भन्दाखेरि यी सर्पहरू खान्छन्। त्यही भएर यो सर्पहरू चाहिँ नि अब यो सर्पहरू नै भएन भने त ती चराहरूको पनि अन्त्य त के अरे अवसम्भावी भयो नि त। अनि त्यस्तो अवस्थामा त यो चराहरू यो सर्पहरू नभई नहुने रहेछ नि त। यो सर्प मात्रै होइन, सर्पको प्रजाति मात्रै नेपालमा 92 प्रजाति छ भनेर भन्छ रेप्टाइल डाटाबेसले होइन। अब लाइक हाम्रो नेपालकै अब एक्ज्याक्ट रिपोर्टहरू त अहिले आइसकेको छैन। अनि लाइक विथ लोकालिटी चाहिँ नि नेपालमा अब यस्तो हो, सर्पलाई नै टोकाएर विष ताने जस्तो गर्ने भनेको त कस्तो हुन्छ भने फेरि सर्पलाई टोकाएर फेरि विष लाग्यो नि होइन र, त्यस्तो त हुँदै हुँदैन। त्यो भनेको त एकदमै अन्धविश्वास हो होइन। त्यो अन्धविश्वासमा लाग्यो भने त मान्छेले जीवन चाहिँ नि गुमाउनु पर्छ। अनि किनभने एकचोटि टोक्दाखेरि विष हाल्छ, अर्कोचोटि टोक्दा पनि विषै हाल्ने हो सर्पले। सर्पसँग विषको साटो औषधि हुँदैन। यिनीहरू त जनावर हो नि, उनीहरूले त चाहेसम्म त मान्छेलाई मार्नै खोज्दैन नि। यो सर्प चाहिँ नि अब रिसा हुन्छ होइन, यसले मलाई टोक्न खोजिरहेको हुन्छ होइन, तर अघि अघि धामिन हेर्नुभयो, उसले चाहिँ एउटा सर्कमस्टान्सेस फेरि फेरि बुझिसकेपछि त टोक्न छोडिदिन्छ नि त। अनि त्यो टोक्न छोडिसकेपछि त लाइक यो सर्पहरूले किन डराउनु पर्यो त? सर्पले त मान्छेलाई टोक्छु मार्छु भनेर आएको होइन नि, फेरि आएर बचाउनको लागि होइन। अनि त्यो बचाउने कुरा भनेको सर्पले त्यसरी नै बचाउने हो, सर्पकै विषले बचाउने हो। तर त्यसलाई प्रशोधन प्रक्रियामा गएर सर्पको विष प्रशोधन गरिसकेपछि प्रतिविष बन्छ, प्रतिविष बनिसकेपछि चाहिँ त्यो प्रतिविषबाट चाहिँ सर्पले टोकेको औषधि बन्छ। त्यो एउटा कुरा भयो। क्यान्सरको औषधि दाइ केमोथेरापीमा एन्टिभेनमहरू युज गर्नको लागि स्टडीहरू भइरहेछ। यो अहिले कोरोनाको जस्तो रोग हुन्छ नि, त्यसको लागि चाहिँ एन्टिबायोटिक्स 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 भनेर हल्ला गरेको सुनेको छौँ नि हामीले होइन। एन्टिबायोटिक्स के भन्छ भन्दा यिनीहरूको भेनममा चाहिँ नि त्यो एन्टिबायोटिकको प्रोटिनहरूको कम्पोजिसन हुन्छ, त्यो प्रोटिन युज गरेर एन्टिबायोटिक्सहरूको डेभलपमेन्ट गर्न मिल्छ। अनि अर्को कुरा एनेस्थेसियाहरू बनाउनलाई हामीलाई नदुख्ने औषधि लगाउँछौँ नि, काहीँ लड्दाखेरि काट्दाखेरि नदुख्ने औषधि लगाएर अपरेसन गर्दाखेरि नदुख्ने औषधिहरू लगाइन्छ नि, त्यो औषधिहरू पनि केले बन्छ भन्दाखेरि सर्पको विषले। तर यो सर्पमा चाहिँ विष हुँदैन है, यो चाहिँ अजिङ्गर हो। अजिङ्गर जस्तै देखिने अर्को रुसल्स भाइपर हुन्छ, त्रिवेणी साइडमा तराईको धेरै भागमा पाइन्छ। अनि त्यो सर्पले टोक्दा चाहिँ मान्छे फेरि मर्छ। त्यो सर्पलाई चाहिँ यसरी लिन हुँदैन, सर्पलाई कुनै सर्पलाई पनि यसरी लिनु हुँदैन। यो लाइक त्यति राम्रो काम होइन यो लिने काम चाहिँ नि। तर कस्तो भने सर्पहरू डेन्जर हुँदैन, सर्पहरूले चाहिँ टोक्दैन भनिराख्दाखेरि होइन, ल यो सर्पलाई चाहिँ नि डेन्जर हुँदैन भने त मान्छेले आफूसँग लिएर देखाउन सक्नु पऱ्यो नि त होइन। अनि त्यो भएर हो कि लिएको। आउच, यो चाहिँ एकदमै ठुलो छ, मलाई चाहिँ यो सकेसम्म चाहिँ नटोकोस् भन्ने लाग्छ। अनि हामीले यसलाई ह्यान्डल गरेका छैनौँ कि अहिलेसम्म राम्रोसँग, अनि त्यो भएर चाहिँ मैले यसलाई छोड्न चाहिँ नखोजिरहेको हो, तर छोडिदिन्छु मैले अजिङ्गरहरूलाई नि फ्रिली चाहिँ छोड्न चाहिँ। अब अर्को कुरा चाहिँ हामीले यिनीहरूलाई किन बचाइरहेको भन्ने त अघि यो पोइन्टहरूमा आइहाल्यो। अनि अब कसरी जान्छ त नि यो कुराहरू भन्ने कुरामा चाहिँ नि सर्प त अब जसरी पनि बाँच्नै पर्छ होइन, यो या त्यो तरिकाले यिनीहरू आफै त बाँचिरहेको हुन्छ। सर्प देख्यो भने मानिस आत्तिहाल्छ होइन, अनि आत्तिएर मात्रै त केही नै हुँदैन नि त, आत्तिएर सबै कुराको समाधान हुन्छ र छैन नि त होइन। अनि सर्पले टोकिहाल्यो भने चाहिँ के गर्ने त? सर्पले टोकिहाल्यो भने नजिकको अस्पताल जाने, छिटोभन्दा छिटो जाने, एम्बुलेन्स आउँदैन भने मोटरसाइकलमा जाने, तर अस्पताल जाने हो क्या। सी लाइक एउटा टाइमपछि होइन त। हेर्नु न अहिले टाउको फ्री छ नि त त्यही, तर यसले टोक्न सक्छ अझै पनि।
हेरिरहेको
डग हेरेर कति बेलालाई एट्याक गर्छु।
छ, चान्स खोजिरहेको है त्यसले।
भनेपछि कस्तो हुन्छ नि, लाइक यसले अघि त मलाई त देख्ने बित्तिकै ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे गरिरहेको थियो नि त।
अनि यसले आहार खाने टाइम चाहिँ कति बेला हुन्छ? यसको फिक्स समय हुन्छ कि अथवा जति बेला
ए होइन, उनीहरूको चाहिँ नि अब त्यो विषयमा हामीलाई जानकारी छैन, अहिलेसम्म हाम्रो त्यो खालको अध्ययन नै छैन होइन। अब भन्नलाई अब यति बेला खान्छ होला भनेर हामीले एउटा अनुमान लगाउने कुरा भयो होइन, तर लाइक अब यति बेला नै खान्छ भनेर अहिलेसम्म हामीले भन्न सक्ने अवस्था चाहिँ छैन।
यसले खाने चाहिँ विशेष गरी के खान्छ? यही
यिनीहरूले त अब रोडेन्ट्सहरू नै खाने भयो, अनि त्यसपछि अलिकति ठुलो म्यामल्सहरू भनेको चाहिँ नि स्तनधारी प्राणीहरू नै खान्छ क्या धेरै जस्तो, अनि जुनबाट चाहिँ नि यिनीहरूले शक्ति पाउने भयो त्यो नै खान्छ। अनि त्यसपछि ओके
क्या डेन्जर
एकदम बेसरी बेरे जस्तो है। हेर्नु त्यो उसको बडी। म यसले गर्ने खानै खोजिरहेको छ, एट्याक गर्न खोजिरहेको
गरेको, एट्याक गर्न खोजेको।
त्यही भएर यिनीहरूलाई चाहिँ मैले खासै लिँदिनँ है धेरै।
छ। हजुर।
उनीहरूले मार्ने त्यो कसेर मार्ने हो, त्यसको पोइजन हुँदैन, कसेर नै मार्छ।
म त नि त्यो
मलाई चाहिँ यो गनाएर मार्छ जस्तो लाग्छ क्या, यस्तो गनाउँछ यिनीहरू है।
यस्तो गनाएको
अनि यो पहिला पहिला यो उसमै हुँदाखेरि यतै यो नेपाल नै धेरै बसिराख्दाखेरि उद्धारहरू गर्न जाँदाखेरि यो अजिङ्गर उद्धार गर्न गएको दिनमा चाहिँ नि यस्तो गनाइन्थ्यो कि होइन, मान्छेहरूको छेउमै जान डर लाग्ने हुन्थ्यो कि, त्यस्तो गनाउँछ कि यो अहिले।
यो गनाउनुको कारण चाहिँ के हो?
यसले चाहिँ नि अब लाइक कुनै पनि जनावरले समात्यो भने जुन जनावरसँग चाहिँ सुँघ्न सक्ने शक्तिहरू हुन्छ नि, त्यो जनावरले चाहिँ छोडिदियोस् भनेर क्या, यो लाइक खाना लायक कुरा होइन, यो चाहिँ गनाउँछ, यो राम्रो छैन होइन, यो चाहिँ मिठो हुँदैन भन्ने उसले चाहिँ नि त्यो भान पार्न खोजेको हो क्या, त्यो सुँघ्ने आफ्नो सुरक्षाको लागि हो जस्तो लाग्छ मलाई चाहिँ।
मतलब आफू सुरक्षित हुनको लागि।
अनि त्यो पढ्दाखेरि नि त्यही छ लाइक
अब जस्तो यो कति समय भयो यो कहाँबाट रेस्क्यु गरेर लिएर आउनुभयो होला?
यो बुवाले रेस्क्यु गरेर ल्याउनु भयो
यो शिवनगर स्कुलभित्र म पढेकै
शिवनगर स्कुलमा नारायणीमा, हजुर त्यहाँबाट हो, स्कुलको कम्पाउन्डभित्र थियो है।
यो हाम्रो नगरपालिका वडा नम्बर 15 होइन? शिव
भित्र गेटमै
कति समय भयो यसलाई रेस्क्यु गर्नुभएको?
यसलाई रेस्क्यु गर्नुको 3 दिन भयो क्या, कति दिन भयो यो ल्याउनु?
4-5 दिन भयो।
4-5 दिन भयो। अब हामीले यसलाई चाहिँ अब यसको प्रोसिजर जसरी हामीले यसलाई रेस्क्यु गरिसकेपछि अब यसको प्रोसिजर चाहिँ के हुन्छ? यसलाई हामीले कहाँ लगेर छोड्ने त?
यस्तो हो, हामीले रेस्क्यु गर्ने चाहिँ नि छोड्नको लागि मात्रै हो होइन। अनि हामीले अहिले यहाँनिर घरमा भइरहेको किन हो भन्नुहुन्छ भन्दाखेरि घरमा भएको चाहिँ नि लाइक अब एउटा एउटा गरेर छोड्न जाँदा त एउटा वातावरण बचाउँछु भन्ने होइन, अनि पेट्रोल त्यही अनुसारको बाल्ने होइन, प्रदूषण पनि त्यही अनुसारको भयो।
आफू पनि बस्नु
अर्को कुरा अब मोनिटरी हिसाबले पनि गाह्रो छ नि त, पैसाले पनि त सधैँ छोड्न जाँदा त पैसा पुग्दैन। त्यो भइसकेपछि हामीले के गरिदिन्छौँ भने प्रहरी प्रशासनलाई थाहा हुन्छ हामीले यो सर्प समातेका छौँ भनेर। अनि त्यसपछि छोड्न जाने बेलामा चाहिँ नि राष्ट्रिय निकुञ्जको त्यहाँ भएको त्यो चेकपोस्टलाई चाहिँ नि जानकारी गराएर चेकपोस्टलाई चाहिँ नि हामीले छोड्यौँ है भनेर के अरे एउटा
मतलब उहाँहरूकै रोभरमा छोड्ने
छोडेर पनि हामीले पनि के गर्छौँ भने यहाँ वरपरको मान्छेले चाहिँ अब हामीले यहाँ सर्प समाएर ल्याउने गर्दाखेरि यहाँ वरपर सर्प बढ्यो भन्ने भएको छ कि
यहाँ स्थानीयहरूलाई
स्थानीयलाई पनि गाह्रो भएको छ नि त। अनि त्यो होइन, हामीले चाहिँ हरेक सर्प यहाँबाट समातेको सर्प यहाँ छोडियो भनेर चाहिँ हामीसँग रेकर्ड हजुर रेकर्ड छ।
एउटा रेकर्ड पनि राख्नुहुन्छ।
अनि त्यो चाहिँ फेरि अब रेकर्डको अथोरिटी के हुने भयो भने प्रुफ चाहिँ नि राष्ट्रिय निकुञ्जमा लगेर छोडिन्छ नि त हामीले।
हो,
तर यस्तो छ, अब राष्ट्रिय निकुञ्जमा छोड्न लगाउनु ठिकै हो होइन, तर यो सर्पलाई चाहिँ नि आफ्नो वासस्थानबाट धेरै टाढा लगेर छोड्दाखेरि यो सर्पहरू बाँच्न सक्दैन, गाह्रो हुन्छ।
मतलब भौगोलिक
क्वाइट काइन्ड अफ हामीले गरेको काम राम्रो हो होइन, तर त्यो कामले गर्दाखेरि चाहिँ सर्पहरूलाई चाहिँ गाह्रो हुन्छ क्या। लाइक बाँच्छ बाँच्दैन नै थाहा छैन क्या, हामीले मारिरहेछौँ। अब मैले बुवालाई त्यो कुरा धेरैचोटि राखेँ पनि होइन, अनि बुवाले के भन्नुहुन्छ भने लाइक मान्छेले मेरो अगाडि भाटाले मारिदिन्छ, मार्दिनँ भन्दा त मैले नदेख्ने गरेर कुनै कुनामा मर्छ भने त त्यसले त मलाई असर गर्दैन। तर जुन कुरालाई मैले बचाउन हिँडिरहेको छु, जुन कुरालाई लागि मैले त्यो दुःख गरेर कमाएको पैसा खर्च गरिरहेको हुन्छु, त्यो कुरालाई मान्छेले ड्याम कि ड्याम भाटा हानेर माऱ्यो भने म त्यो सहन सक्छु, बरु त्यसलाई जङ्गलमा लगेर आनन्दले छोडिदिन्छु,
ऊ आफ्नो हिसाबले बाँच्छ।
ऊ आफ्नो हिसाबले बाँच्छ भन्ने सोच हो। तर कुनै पनि प्राणीलाई आफ्नो क्षेत्रभन्दा बाहिर लगेर राखिदिँदाखेरि त त्यो प्राणीको बाँच्ने त गाह्रो भयो नि त, बाँच्ने कुरा त।
भनेपछि यहाँ स्थानीयमा चाहिँ एक किसिमको त्रास छ, सर्प वरिपरि बढी भयो भन्ने छ, अथवा यसले चाहिँ
त्यो त्रास त म नेपालभरि नै डिफ्रेन्ट ठाउँमा पुगेको छु होइन। अनि यो सर्पको कुरालाई लिएर है कति ठाउँमा मन्दिरको कुराहरू बनाएका छन्, शारदानगरमा मन्दिर बनाएछ, सर्लाहीमा मन्दिर बनाएछ सर्पकोले गर्दाखेरि। सर्प आएर अलि टाइम बसिसकेपछि मान्छेलाई के विश्वास हुने भने ल यो सर्प त भगवान् हो भन्ने विश्वास हुन्छ। अनि भगवान् हो भन्ने विश्वास भइसकेपछि चाहिँ उनीहरूले चाहिँ नि सर्पलाई पूजा गर्ने, पूजा गर्दै गरेको जम्मा भएको पैसाले चाहिँ नि मन्दिर बन्ने, त्यस्तोहरू पनि भइरहन्छ क्या।
त्यो भनेको एक हिसाबले समाजमा राम्रो मेसेज चाहिँ गइरहेको।
त्यो पनि छ। फेरि समाजलाई त्यो नराम्रो मात्रै भन्न नि मिल्दैन भन्न खोजेँ मैले चाहिँ।
त्यही त।
अनि समाजको दुइटै पाटो हुँदो रहेछ कि। अब लाइक अहिलेसम्म हेर्दाखेरि सर्पलाई चाहिँ नि मलाई लाग्थ्यो कि लाइक म मात्रै हो सर्पको बारेमा राम्रो सोच्ने भन्ने जस्तो लाग्छ नि त सुरु सुरुमा। अनि त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो छ भने लाइक मलाई चाहिँ के लाग्छ भने मान्छेहरू धेरै छन् होइन, तर कस्तो छ भने हाम्रोमा डर चाहिँ नि सर्पले चाहिँ नि भेट्यो कि टोक्छ भन्ने छ क्या, त्यो होइन नि त होइन। सर्पले चाहिँ नि उसलाई गाह्रो भयो, अघि यो मसँग डराइरहेको थियो होइन, अनि त्यसपछि त्यो डराउँदाखेरि चाहिँ नि उसलाई चाहिँ मैले के गर्छु कि भनेर उसले तर्साएको पो त होइन, उसले चाहिँ टोक्नै पर्छ भन्ने त रहेनछ नि त। अहिले त फ्री छ नि त, टोक्न मिल्छ नि त यसले है। त्यो हो क्या सर्पको। उनीहरू पनि हामी जस्तै डराउँछ नि त, यो पनि त प्राणी हो, यो भित्र पनि त सास छ, यसले पनि त अक्सिजन सास फेर्छ होइन। अनि कति कुरा त हामी रिजन हो त। यो एउटा कुरा चाहिँ रङ कन्सेप्ट मान्छेमा के छ भने सर्पले अर्कै विषालु पदार्थहरू चाहिँ सास फेरिदिन्छ भन्ने छ होइन, अनि त्यो चाहिँ होइन। हुन त त्यो हो भन्यो भने त अझै बचाउन सजिलो हुने हो नि होइन, त्यो होइन, त्यो चाहिँ गलत विचार हो होइन। यिनीहरूले चाहिँ अरू धेरै कुराहरू छन् जुन यिनीहरू हाम्रो लागि सहयोगी हो भनेर भन्न मिल्ने धेरै कुरा छन् होइन। संरक्षणको लागि चाहिँ सर्पले विषालु सास फेर्छ भन्नु पर्दैन।
जस्तो कि यो अहिले यसलाई हामीले अजिङ्गर भनिन्छ होइन, पाइथन भनिन्छ इङ्ग्लिसमा।
हजुर, पाइथन। हजुर।
जस्तो यसले टोक्दाखेरि कतिपय मान्छेहरूलाई के छ भने सर्प देखेपछि अड्कलबाजी के, ऊ उसमा विज्ञ हुनु परेन सर्पको बारेमा, ए यो त फलानु सर्प हो, फलानु सर्प हो, ए यसले कसैले यही चिजलाई यसले टोक्यो कि मरिहाल्छ भनेर म्यासेज दिन्छन् जो चाहिँ विज्ञ नै छैनन् होइन।
हजुर हजुर हजुर।
अनि कोही चाहिँ अलिकति यो विषयमा जरा एकदम राम्रो दखल राख्नेहरूले भन्दाखेरि पनि उहाँहरूले चाहिँ विश्वास दिलाउन नसक्नु भएको भन्ने अलिकति ऊ पनि छ कि
यस्तो हो लाइक अब सर्पलाई अब ठ्याक्कै यो यसले टोक्दाखेरि मरिँदैन भनेर विश्वास दिलाउनलाई यसले मलाई टोकाएर देखाउन त अलि राम्रो होइन नि त होइन, राम्रो पनि होइन।
सकिँदैन। सही कुरा।
अनि त्यसपछि अब उसले टोकिहाल्यो भने म मर्छु भने त मैले यसरी कहिले पनि लिन्थिनँ नि त उसलाई होइन।
टोके क्या
टोक्छ भन्ने त अवश्य छ नि, यो त जनावर हो होइन, यसले मलाई कसरी चिन्छ र कहिले चिन्छ र होइन। उसलाई सेफ लाग्यो भने नै मेरो हातमा आनन्दले घुम्दिने हो। त्यो भएर अनि जनावरहरू चाहिँ नि अब यो सर्पलाई चिन्न त एकदमै गाह्रो छ। डिपमा गएर यो सर्प यो प्रजातिको भनेर चिन्न त लाइक जेनेटिकल स्टडी नै हुनुपर्छ कि कति धेरै सर्प छ। तर आफ्नो लागि खतरनाक सर्प भनेको आफूले नचिनेको सर्प हो क्या।
ए
जुन सर्प आफूले चिनिँदैन नि त्यो आफ्नो लागि खतरा भयो।
हो
टोकिसकेपछि मान्छे यति आत्तिन्छ यति आत्तिन्छ कि लाइक मान्छेहरू हार्ट फेलियर भएर मर्छ। हामी त मेसिन न हो, मेसिनलाई सक पऱ्यो भने त त्यसै जान्छ नि होइन मेसिन त। अनि त्यो भएर लाइक यसैले टोक्यो भने नि मान्छे डराएर मर्ने भयो क्या। त्यो भएर ए बिस त्यो त्यो कुरा त एकदमै जटिल छ। कस्तो भने सर्पको जुन सर्पहरू यो सर्प त बोइडे हो, यिनीहरू भनेको एकदमै पुरानो सर्प हो क्या, पृथ्वीमा धेरै धेरै वर्ष अगाडि आएको सर्पहरू मध्येको हो यो अजिङ्गर पाइथन भनेको एकदमै धेरै पहिलादेखि थियो कि यिनीहरूको पहिला खुट्टा हुने गर्थ्यो।
पाइथन।
यिनीहरूको चाहिँ नि पहिला धेरै अगाडि चाहिँ खुट्टा हुन्छ, यिनीहरूको अहिले पनि देख्न मिल्छ। यिनीहरूको यो सर्पमा मात्रै छ कि सर्पहरूमा खुट्टा देखिने के। अनि यो सर्पको खुट्टा चाहिँ कस्तो देखिन्छ भने ओके अहिले हेरौँला, यहाँनिर आएर नजिकै हेर्नु भने त सर्प खुट्टा देखिन्छ कि यहाँनिर। यहाँ
उतापट्टि मुन्टो सक्नु क्यामेरा।
यहाँ हेर्नु त, यहाँ यी देख्नुभयो यो ए रेमिनेन्ट लेग, खिल जस्तो।
त्यो खिल जस्तो।
यो चाहिँ नि यिनीहरूमा मात्रै हुन्छ, अजिङ्गरमा मात्रै, सर्पहरूमा। यो इन्ट्रेस्टिङ कुरा चाहिँ पहिला यिनीहरू छेपाराहरू हुँदै आएको अथवा योबाट छेपारा भएको होइन, जुन यो उस छ नि कन्फ्युजन छ कि यो यिनीहरू कसरी आए, जसरी मान्छेलाई बाँदरबाट आएको भनेर डाइरेक्टली भन्छ नि। अनि यिनीहरूकोमा चाहिँ नि यो मात्रै अजिङ्गरमा मात्रै यस्तो हुन्छ क्या, यो इतिहासको एउटा बिम्ब रहेको हुन्छ नि, इतिहासको बिम्ब चाहिँ अजिङ्गरमा मात्रै रहेको छ क्या। ए यिनीहरूको पहिला खुट्टा थियो, यिनीहरू जहाँबाट विकसित भएर आयो नि, जसरी हाम्रो एपेन्डिक्स हुन्छ नि, पुच्छर छ नि यहाँ,
कुन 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 चाहिँ भाग चाहिँ खुट्टा जस्तो भन्नाले
खिल छ नि, खिल।
ए हजुर, यो दुईपट्टि हुन्छ।
त्यो सानो खिल जस्तो,
यो चाहिँ अहिले यिनीहरूले के को लागि प्रयोग, अब डार्विनको सिद्धान्त अनुसार जुन कुरा प्रयोग हुँदैन त्यो कुरा घट्दै जान्छ भन्ने छ नि त होइन। अनि यिनीहरूले घस्रेर हिँड्ने भइसकेपछि यो जिउको यो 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 कुरा चाहिँ किन अझै पनि बाँकी छ भन्ने लोजिक छ भने लाइक यो कुराले चाहिँ नि यिनीहरूले मेटिङको टाइम हुन्छ नि, एक आपसमा संसर्गको टाइममा चाहिँ नि यसले चाहिँ नि एक आपसलाई समाउनलाई सहयोग गर्छ भन्ने खालको एउटा अब हाइपोथेसिस हो या सत्यता हो, त्यो छ साइन्समा छ।
त्यो राम्रोसित देखाइदिनु त एकचोटि।
यो खुट्टो पहिला चाहिँ लामो खुट्टो थियो अरे यो।
मतलब यो चाहिँ प्रयोगमा नआएको भएर चाहिँ यो बिस्तारै घट्दै गयो।
समय अनुक्रम अनुसार घट्दै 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 गएर अहिले यो अवस्थामा पुगेछ।
अब अहिले चाहिँ अब ठ्याक्कै यकिनका साथ भन्न मिलेन, तर सहवासको क्रममा चाहिँ यसले चाहिँ सहज बनाउने भएको कारणले यति चाहिँ
त्यो भन्छन् साइन्टिस्टहरू।
मतलब यो विज्ञानले नै प्रुफ गर्यो।
यो डाइनोसरभन्दा पनि पुरानो हो।
हो नि।
ल अब हामी चाहिँ केही समयमा यसलाई चाहिँ हामीले लिएर जान्छौँ होइन,
यसलाई चाहिँ अब हामीले लगेर छोडिदिन्छौँ, अनि यो चाहिँ अब देवनगर जङ्गलमा जान्छ, देवनगर वनमा।
यो अस्ति हामीले लिएर गएको ठाउँमा जान्छ कि।
गइहाल्यो।
हो, त्यही हो, हाम्रो छोड्ने स्टेसन नै त्यही हो हजुर। अनि त्यसपछि त्यहाँ छोडेर अनि हामी फर्किन्छौँ।